परिचालन गरी कर्फ्यूलाई केही नियन्त्रणमा ल्याएर सर्वसाधारण लगायत हाम्रो सवारी चालकहरूलाई केही सहज रूप चाहिँ आज गरिएको छ र यहाँहरूलाई के कस्तो सहज भएको छ आवत जावतमा हामीहरू सर्वसाधारणसँग कुराकानी गर्नेछौँ। हामी सर्वसाधारणसँग या त पैदल यात्रीसँग कुराकानी गर्न गइरहेको छौँ र उहाँलाई आवत जावतमा के कस्तो सहज भएको छ उहाँसँग नै हामी सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम लक्ष्मी खड्का।
हजुर, आज कता जाँदै हुनुहुन्छ?
म त यतै हो, यो बानेश्वरतिरै हो।
अब विद्यार्थीकै क्लासमा लिन कि अफिसतिर?
क्लासहरू त बन्द भइसक्यो, अब त्यत्तिकै जाने, अब घर जाने तयारी छ।
तपाईँ अहिले यसरी हिँडिराख्नु भएको छ, बिच सडकमा हुनुहुन्छ होइन? हिजो अस्ति के गर्नुभयो? तपाईँलाई आवत जावतमा अलिकति सहज थियो कि आज मात्र तपाईँ अलिकति सहज तरिकाले हिँड्न सक्नुभयो?
It's my opinion, मैले भन्नुपर्दाखेरि चाहिँ हिजो र अस्तिको भन्दा आज धेरै बेटर भइरहेछ। अस्ति त भित्रबाट बाहिर निस्किन नै अब अरूहरूको कुरा सुन्दाखेरि धेरै नर्भस फिल हुन्थ्यो, डर लाग्थ्यो। आज चाहिँ फ्रिडम हिजोको भन्दा बेटर गइरहेछ।
यो जुन जेनजी समूहको आन्दोलनले गर्दा तपाईँलाई के लाग्छ, राम्रो गर्यो या नराम्रो?
राम्रो गर्यो, अफकोर्स राम्रो गर्यो, किनभने अब यो भ्रष्टाचार करप्सनहरूको लागि त धेरै राम्रो हो, बट सार्वजनिक सम्पत्ति अब हुन त यो पनि पछि पछि बेटर डेभलप भइहाल्छ। अब त्यही हो, राम्रो, I feel better.
कुराकानी सुनिसकेको छौँ र हिजो आजभन्दा सर्वसाधारणको भनाइअनुसार चाहिँ आज एकदमै आवत जावतमा सहज पुगेको छ। यस्तै पैदल यात्रीहरूको लागि पनि आज केही सहज भएको छ भने सवारी चालकहरूलाई पनि के कस्तो सहज भएको छ त हामी पनि उहाँहरूबाटै केही कुराहरू सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम प्रेमनाथ नेउपाने।
तपाईँ यसरी स्कुटर लिएर हिँड्दै हुनुहुन्छ, के कस्तो भयो? हिजो अस्ति भन्दा कर्फ्यू त आज कम छ, कतिको सजिलो भइरहेछ?
कर्फ्यूको कुरा छोड्नु न, हिजो बेलुकादेखि हामी यति भित्रैदेखि प्रफुल्लित छौँ कि हामीलाई कुनै कुराको उनै छैन। अहिले त हामी एउटा जुन एउटा अभिभावकविहीन भएका थियौँ नि, हिजो बेलुकादेखि जब हामीले नयाँ प्रधानमन्त्री पायौँ सुशीला कार्की, त्यहाँबाट पछि हामीलाई कुनै डरको कुनै मतलबै छैन। त्यहाँमाथि म भर्खरै बिहान पनि निक्लेँ, अहिले पनि निक्लेँ, काहीँ पनि रोकटोक केही पनि छैन,
भनेपछि हिजो अस्ति भन्दा आज कर्फ्यू एकदमै कम छ र छँदै छैन।
छँदै छैन।
हिजो अस्ति चाहिँ के गर्नुभयो तपाईँ कर्फ्यू हुने समयमा चाहिँ?
कर्फ्यू हुने समयमा पनि हामी कुनै बेला बाहिर निक्ल्यौँ, हामी रत्नपार्कसम्म पनि गयौँ, भद्रकालीसम्म पनि गयौँ। अब बेलुकाको टाइममा चाहिँ एक टाइम चाहिँ हाम्रो आर्मीका भनौँ न बाटोमा बस्नेहरूले अलिकति उताबाट जानुहोस् मात्रै भन्नुभयो, अरू त कुनै अवरोध छैन।
तपाईँ अहिले बाइक लिएर हिँड्दै हुनुहुन्छ, कता जान लाग्नुभयो?
साथीनिर गइरहेको छु कोटेश्वर।
कोटेश्वर जाँदै हुनुहुन्छ। हिजो अस्ति भन्दा आज बाइक चलाउन के कतिको सजिलो भयो तपाईँलाई? कसै प्रहरीहरूले सोधपुछ गर्नुभयो कि नै?
आज चाहिँ पुरा सजिलो रहेछ, कहीँ प्रहरीले केही मतलब सोधिरहेको छैन, आज पुरा नर्मल नै रहेछ।
यहाँले हिजो अस्ति चाहिँ के गर्नुभयो, बाइक चलाउनु भयो कि या घरमै बस्नु?
होइन, घरमै प्रोटेस्ट 2 दिन निस्केको अनि अब बाँकी दिन त घरमै बसेको।
प्रोटेस्टमा निस्किनु भयो यहाँ, के कस्तो लाग्यो तपाईँले यो प्रोटेस्टको इम्प्याक्ट पोजिटिभ लाग्यो कि कस्तो लाग्यो?
पोजिटिभ इम्प्याक्ट नै आउनुपर्छ, नेगेटिभ इम्प्याक्ट त यति दिन हामी झेली नै रहेको छौँ। पोजिटिभ इम्प्याक्ट आउनु पर्यो, करप्सन हुनु परेन, त्यही हो हाम्रो।
जुन यो प्रकारले भयो नि, जो जिएनजीले गर्दा अलि राम्रै भयो। जस अब कर्फ्यू लगाएको थियो, 2-4 दिन आउनु जात एकदमै गाह्रो भएको थियो। सो अब आज भोलिमा जस सहज भयो, अलि हिँड्नलाई अलि झन् राम्रो भयो यसले।
तपाईँले सार्वजनिक यातायात अलिकति त्यसको प्रयोग गर्न पाउनुभयो कि पाउनु भएन चाहिँ आजको दिन?
म अहिले जस बाइक छ तर म चलाएको छैन, घरमै राखेको छु। अब भोलिदेखि अब चलाउने भनेर।
तर तपाईँलाई हिजो अस्ति भन्दा चाहिँ आज आवत जावतमा केही सहज पुगेको छ?
अलि साथ पुगेको छ, राम्रै भएछ।
हस्, धन्यवाद। हिजो अस्ति भन्दा आज कर्फ्यू कम भएको र उहाँहरूलाई आवजावत गर्न एकदमै सहज भएको उहाँहरूले बताउनु भएको छ भने यद्यपि आज कर्फ्यू कम गरे पनि नक्सल जस्तो केही विशेष क्षेत्रहरूमा भने अझै पनि कर्फ्यू लगाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।